नमस्ते सम्पूर्णमा। मेरो नाम रहेको छ झलेन्द्रमान क्रमजे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। र सर्वप्रथम म तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै भिडियोको आजको विषयवस्तु रहेको छ हाम्रो पाँचवटा नराम्रो बानी, जुन बानीहरू हामीले सुधार्न सक्यौँ भने लगभग हामीलाई फाइदै हुनेछ र अरूलाई पनि फाइदै हुनेछ भन्न चाहन्छु। र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईहरुलाई, भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईहरुबाट सल्लाह सुझावमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अब भने म विषयवस्तुतर्फ लाग्ने जमर्को गरिरहेको छु। सबभन्दा पहिला नम्बर 1, हाम्रो बानीहरू कस्तो हुन्छ भन्ने कुराहरू है हजुर। हाम्रो बानीहरू कस्तो बानी हुन्छ, हाम्रो खराब बानीहरू हामीलाई थाहा हुँदैन, अरूलाई थाहा भइराखेको हुन्छ र अरूले भन्नुभन्दा पहिला हामीले आफ्नो बानीहरू सुधार्दा राम्रो हुन्छ कि भन्न चाहन्छु म। र मलाई पनि थाहा छैन मेरो बानी कुन कुन बानी मेरो बानी राम्रो छैन र जुन बानीहरू अरू थाहा भइरहेको हुन्छ, तपाईँहरू बानी कुन कुन बानी नराम्रो छ त्यो बानी तपाईँहरूलाई थाहा छैन नराम्रो बानीहरू र अरूले थाहा भइरहेको हुन्छ। त्यसैले तपाईँहरूले मैले यो भनेको कुराहरू तपाईँहरूले राम्रोसँग सुनेर तपाईँहरू बानी पनि यस्तो पो छ कि भनेर तपाईँहरूले त्यस्तो बानी भए सुधार्न सक्नुहुनेछ भन्दै म मेरो भनाइ सुरु गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो नाक कोटाउने बानी एक नम्बरमा एकदमै खराब बानी, नाक कोटाउने बानी। हामी नाक कोटाउने बानी भइसकेपछि जति धेरै मान्छेको हुलोमा बसे तापनि हामीले नाक कोटाउन छोड्दैन। दाहिने हातको आम्लो देब्रे हातको आम्लो नाकभित्र घुसारेर नाकभित्रबाट चाहिँ फोहोर निकालेर बुढी आम्लोको सारले बाहिर फाल्ने काम गरिन्छ। फ्याट्ट गरी यसरी फ्याट्ट गरी कोटाएर फ्याट्ट गरी फाल्ने बानी हुन्छ कसैमा। र तपाईँको छ भन्न खोजेको होइन, तैपनि तपाईँहरूको छ भने सुधार्न सक्नुहुनेछ। किनभने हामीले यस्तो गरिराख्दाखेरि हामीले थाहा हुँदैन, अरू साथीहरूले थाहा हुन्छ, अरू इष्टमित्रले थाहा हुन्छ, अरूले नराम्रो सोचिराखेको हुन्छ। एक नम्बर कुरा मैले त्यो हजुर समक्ष राखेँ। र अर्को कुरा दुई नम्बर, जुन खैनी खाने मित्रहरू हुनुहुन्छ, खैनी खानुहुन्छ तर आफ्नो स्वास्थ्यलाई त हरेक चिजहरू हानिकारकै छ। त्यो हामीले थाहा हुँदाहुँदै पनि लत परिसकेपछि हामीले छोड्न सक्दैनौँ। छोड्न त सकिनँ, तर हाम्रो बानीहरू एकदमै नराम्रो बानी हुन्छ। फेरि खाँदाखेरि खैनी कसरी खाइन्छ र खैनी फाल्दा कसरी फालिन्छ भन्ने कुराहरू म छोटो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो बानी हटाउनु भयो भने लगभग राम्रै हुन्छ होला तपाईँहरू खैनी खानेहरूलाई। जुन खैनी खानुहुने मित्रहरूले जुन तल माथि देब्रे दायाँ दाहिनेतिर जुन हालेको हुन्छ खैनी, त्यो खैनी खाइसकेपछि उहाँलाई थाहा हुँदैन कि मुखमा आएको चाहिँ खैनीको रसहरू कुन ठाउँमा फाल्नुपर्छ, त्यो थाहा हुँदैन। उहाँले जहाँ पाए त्यहीँ फाल्नुहुन्छ, त्यो उहाँहरूलाई थाहा हुँदैन। अरू बाहिरको मान्छेले थाहा भएको हुन्छ, अरू बाहिरको मान्छेले थाहा भएको हुन्छ। र कोही कोहीले त भनि पनि हाल्छ, त्यतिखेर लाजै मर्दो हुन्छ हामीलाई। र त्यो बानी एउटा। र अर्को बानी, खैनी फाल्नु पर्दाखेरि मान्छेले त्यसै खैनी फाल्दैन, चोर आम्लोको सहायताले झिकेर तल माथि कहाँ छ झिकेर फाल्ने चलन छ र अर्को खैनी झिकेर फेरि त्यहीँ हाल्ने चलन छ। र त्यो हात धुँदैन हामीले, त्यो हात कहिलेदेखि नधोएको हात हो, त्यो हात मुखमा हालिन्छ र फालेर फेरि खैनी खाएर त्यो हात त्यत्तिकै टकटकाएर राख्ने बानी छ हाम्रो। त्यो एउटा पनि बानी राम्रो होइन। त्यो बानी राम्रो होइन भनेर जान्दा जान्दै पनि हामीले हरेक गल्तीहरू गरिरहेको हुन्छौँ, कसैले देखेको छैन भनेर। तर त्यो चाहिँ अरू बाहिरको साथी भाइहरू अथवा इष्टमित्रहरूले देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ। त्यसैले एउटा त्यो बानी पनि सुधार्नु होला र मैले सुधार्छु अब, मेरो बानी त्यो छ भने। अर्को कुरा के छ भने 3 नम्बर चुरोट। हामी आफ्नो शरीरलाई त हामीले ख्याल राखिनौँ, हामी मान्छे हुन बस्दा मान्छे इष्टमित्रहरूलाई पनि पटक्कै ख्याल राखेको हुँदैनौँ। यो चुरोट खाने इष्टमित्रहरूले, मै होस् अथवा जो पनि होस्, आफूले तलतल लाग्छ, मान्छे हुलमा चुरोट झिक्छ, सल्काउँछ, चुरोट तान्छन्, मुखभरि बनाएर नाकबाट र मुखबाट चुरोटको धुवाँ फाल्छ, आनन्दले आनन्द भएछ उहाँलाई, आनन्दले चुरोटको धुवाँ नाक र मुखबाट फाल्यो। फालिसकेपछि त्यो धुवाँ चाहिँ सबै छरेर साथीहरूको नाक नाकमा, आँखा आँखामा पुगिरहेको छ। बालबच्चाहरू हुन्छ त्यहाँ, बुढाबुढीहरू हुन्छ, चुरोट नखानेहरू, इष्टमित्र साथीहरू हुन्छ, तर उहाँलाई त्यो मतलब हुँदैन, त्यो आफ्नो आनन्दमा डुबिरहेको हुन्छ। जुन चुरोटको लत यस्तो हुन्छ कि कसैले थाहा हुँदैन, अरूलाई असर परेछ भन्ने कुराहरू जो कोहीले खानुहुन्छ उहाँहरूले मैले त्यो भन्दैछु, हजुरले पनि त्यो बानी सुधार्नु होला। मान्छे हुलमा चुरोट खाएर अरूलाई डिस्टर्ब गर्ने काम नगर्नु होला भन्न चाहन्छु। किनभने सबभन्दा पहिला सक्नुहुन्छ भने चुरोट छोड्नु होला। चुरोट छोड्नुभयो भने एकदमै राम्रो, जुन स्वास्थ्यको लागि। छोड्नै सक्दैन भने तपाईँहरूले त्यसलाई लिमिट गर्नु, घटाउँदै जानु र चुरोट खाने बेलामा मास भएको ठाउँमा, धेरै मान्छे भएको ठाउँमा खाएर अरूलाई डिस्टर्ब नगरिदिनु होला भन्न चाहन्छु। किनभने त्यो आफूले मजा भइरहेको हुन्छ, आनन्द भइरहेको हुन्छ, अरूले कुरो काटेको हुन्छ फेरि। त्यही भएर कोही कोहीले त भनी पनि हाल्छ, भनिहाल्यो भने हामी चाहिँ लाजै मर्दो हुन्छ फेरि। त्यो चुरोटलाई सल्काएर त्यो जुन चुरोटलाई निभाएर फाल्नुपर्ने अवस्था पनि आउँछ। त्यसैले त्यस्तो अवस्था आउनुभन्दा पहिला आफूले चाहिँ जानेर एकान्त ठाउँमा गएर चुरोट खाएर आफ्नो तलतल मेटाएर फेरि आउनु होला साथीनेर भन्न चाहन्छु म। गाह्रो नमान्नु होला तपाईँहरूलाई मैले यो जुन कुराहरू राख्दाखेरि जो जसको यस्तो बानी छ त्यो चाहिँ पक्कै पनि सुधार्नुहुनेछ तपाईँहरूले भन्न चाहन्छु म। र अर्को चाहिँ रह्यो रक्सी। रक्सी खाने मान्छेहरू नखाँदासम्म एकदमै भलाद्मी हुन्छ, एकदमै सिधा सादा देखिन्छ। जो कोही पनि म होस् अथवा जोसुकै होस् एकदमै सिधा देखिन्छ रक्सी खाने मान्छेहरूलाई। र मान्छेहरूले रक्सी खाइसकेपछि आफ्नो बानी देखाउँछन्। फेरि मान्छेले रक्सी खाइसकेपछि बानी देखाउँछ। जब एक गिलास रक्सी खाइसकेपछि लगभग आधी हाफ जति रक्सी खाइसकेपछि मान्छेले के भनौँ के भनौँ अथवा आफ्नो कुराहरू निकाल्न खोज्छ, बितेका कुराहरू अथवा कसैले केही भन्यो भने, सरी, कसैले केही भन्यो भने त्यो कुरालाई मनमा राखिराखेको हुन्छ। रक्सी नखाँदाखेरि उहाँले भन्न सक्दैन, रक्सी नखाँदा उहाँले भन्न सक्दैन। रक्सी खाइसकेपछि उहाँले त्यो कुरा निकाल्नुहुन्छ र त्यो बानी पनि राम्रो होइन। रक्सी नखाँदै गर्नुपर्ने कुराहरू सबै कुराहरू रक्सी खाएर गरेको कुराहरू राम्रो होइन, लफडा हुन्छ पछि। र चाहिँ कोही मान्छे हुन्छ रक्सी खाएपछि गफ गर्न खोज्छन्, कोही मान्छे हुन्छ झगडा गर्न खोज्छ, कोही गीत गाउन खोज्छन्, कोही आनन्दले बस्न चाहन्छन्। त्यो आफ्नो बानी हो। तर तपाईँहरूको बानी रक्सी खाएर झगडा गर्न खोज्ने बानी हुनुहुन्छ भने त्यो आजदेखि सुधार्नु होला। रक्सी खाएर धेरै बोल्नुहुन्छ भने त्यो बानी सुधार्नु होला, किनभने राम्रो हुँदैन। साथीहरूले एक दुईपल्ट सहन्छ, इष्टमित्रले फेरि पछि गएर नराम्रो हुनसक्छ। यो मैले भोगेको कुराहरू पनि हो, देखेको कुरो पनि हो। र रक्सी खाएर कोही मान्छेहरू गीत गाउनु खोज्छ, त्यो पनि राम्रो होइन। कोही मान्छे रक्सी खाएर गफ गर्न खोज्छ, त्यो राम्रो होइन। बरु रक्सी खाएर सुतिहालेको राम्रो हो, म त्यो भन्न चाहन्छु। किनभने सुतिहाल्यो भने त बरु कुनै कल झगडै हुँदैन, कसैसँग पनि केही राम्रो नराम्रो कुरा पनि हुँदैन भन्न चाहन्छु। र मैले भनेको कुराहरू तपाईँहरूले मनमा राख्नु होला। तपाईँहरूको यो बानी छ भने तपाईँहरूले चाहिँ सुधार्नु होला। रक्सी खाएर हिँड्न खोज्ने, धेरै जहाँ पायो त्यहीँ पुग्न खोज्ने, त्यस्तो गरेको राम्रो होइन, लोट्न सक्छ भिरपाखामा अथवा बजारमा चाहिँ गाडीहरूको जगजगी हुन्छ, नालीहरू हुन्छ। त्यसैले तपाईँहरूले यो बानीहरू छ भने तपाईँहरूले सुधार्न अत्यावश्यक छ र मैले पनि सुधार्न पर्छ आजदेखि यो बानीहरू। र अब भने नम्बर 5, नम्बर 5 मा रहेको छ, हामी जो कोहीले पनि खाना खाँदाखेरि सबभन्दा ध्यान पुर्याउनु पर्ने कुरा हरेक मान्छेले याद गरिरहेको हुन्छ। हामीले खाना खाँदाखेरि हाम्रो बानीहरू यस्तो हुन्छ। खाना चाहिँ यत्रो गाँस हाल्ने, मुखमा हालेपछि दाहिने देब्रेको चाहिँ बङ्गराले चाहिँ एकैचोटि यसरी चपाउने बानी राम्रो होइन, त्यो सबैले हेरिरहेको हुन्छ त्यो। र भात मुछ्दाखेरि यसरी यहाँबाट सबै ठाउँबाट भात निस्किएको हुन्छ, मच्याङ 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 यसरी। यो बानी राम्रो हो त होइन? यो बानी पटक्कै राम्रो होइन। यो तपाईँहरूको यो बानी छ भने आजदेखि नै यो बानी सुधार्नु भयो भने एकदम राम्रो हुन्छ। र कोही आफन्त दाजुभाइ दिदीबहिनीलाई त हामीले हाँसो गरेर मिलाएर पनि भन्न सकिन्छ, अरू पराईलाई भन्न मिल्दैन। र मैले यो सुझाव चाहिँ तपाईँहरूले एउटा युट्युब च्यानलबाट चाहिँ तपाईँले सुझाव दिएको हो, यो चाहिँ यस्तो बानी छ भने हामी सबैले सुधारौँ भनेर। आफ्नो बानी कसैले देख्दैन, मेरो बानी मेरो गल्ती कति छ मलाई थाहा छैन, तर तपाईँहरूलाई थाहा छ नि त मैले के गल्ती गरिरहेको छ, म कसरी बोलिरहेको छ, मैले बोल्न जाने छैन जाने छ भन्ने कुरा मलाई थाहै छैन। खाँदाखेरि सिँगान तान्दै खाने, तान्दै खाँदै, त्यो बानी राम्रो होइन। कोही कोही मान्छेहरू भात खानुभएको छ, बानी सिँगान तान्ने कि सिँगान नआए पनि गर्ने, सिँगान त आएको छैन उहाँको, सिँगान त आएको छैन, तर बानी यस्तो हुन्छ क्या। त्यस्तो बानीलाई हामीले चाहिँ सुधार्न सक्यौँ भने हामी समाजमा चाहिँ अलिकता राम्रै हुन्छ कि भन्न खोजेको मात्रै मैले। र आजको यो जुन पाँचवटा हाम्रो बानी गल्ती नराम्रो बानी सम्बन्धी मैले तपाईँहरूलाई धेरै थोरै कुराहरू भने र तपाईँहरूले कस्तो लाग्यो यो कुरालाई, गल्ती धेरै छ, कसैमा यो प्रत्यक्ष रूपमा पर्न नै सक्छ, गाह्रो नमानिदिनु होला। तैपनि तपाईँहरूलाई यो मेरो कुराहरू मिल्यो भने तपाईँहरूले पनि यो बानी हटाउनु होला। र मैले बोलेको कुराहरू, मैले भनेको कुराहरू पनि धेरै गल्ती छ, तपाईँहरूबाट सल्लाह सुझावमा आशा राख्दै फेरि म अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट बिदा हुन चाहन्छु। र फेरि फेरि म यस्तै ज्ञानवर्धक कुराहरू लिएर आउनेछु। तपाईँले मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला जहिले पनि, र हेरिसकेपछि कमेन्टमा चाहिँ गल्ती कमजोरी त्यसमा छुट्याएर लेख्नुहोला र गल्तीमा चाहिँ तपाईँहरूबाट क्षमा याचना गर्दै तपाईँहरू भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते साथीहरू, नमस्ते।